नमस्ते छ तपाईहरुलाई। आजको यस भिडियोमा हामी कार्तिक महिनाको तलब हाल्न गइरहेको छौँ इमिसबाट। त्यसमा यहाँ हेर्नु त के तपाईहरुलाई यस्तो प्रकारको समस्या आइरहेको छ कि यहाँ हेर्नु, जस्तै म यो विद्यालयको 82 कार्तिकको मैले के गरेँ, कार्तिक सिलेक्ट गरेर लोड गरेँ, ठिक छ। यहाँ के भनिरहेछ भने तलब अनुरोध गर्नुभन्दा अगाडि शिक्षकको विवरण पूर्ण भर्नुहोला, अन्यथा शिक्षकको तलब अनुरोध गर्न मिल्दैन। शिक्षकको विवरण पूर्ण भर्नुहोला। त्यो पूर्ण विवरण हामीले अब सायद सरहरूले भर्नुभयो होला होइन, तपाईँहरूले भर्नुभयो होला, तर पनि के छुटेको छ त, के छुटेको छ म एक्ज्याक्टली त्यही दुई तिनवटा ठाउँ म तपाईँहरूलाई देखाउँछु र त्यहाँ भरिदिनु भयो भने यो होइन कम्प्लिट भइहाल्छ। अब त्यसको लागि हामी कहाँ जान्छौँ, टिचर र स्टाफ। टिचर र स्टाफ दुइटैको हेर्नु होला है, किनकि एकै ठाउँमा टिचर र स्टाफ दुइटैको सेलरी रिक्वेस्ट हामी गर्छौँ एकै ठाउँबाट, त्यसैले दुईजनैको हेर्नु होला, शिक्षकको मात्र नहेरेर स्टाफको पनि हेर्नु। जस्तै टिचरमा गएर तपाईँहरू के गर्नु, लोड गर्नु। अनि लोड गरेर तपाईँहरू के हेर्नु होला भने म सुरुकै देखाउँछु तपाईँलाई। मानौ एकजना टिचरको म के गएँ, एडिटमा गएँ, एक्सनमा गएँ, अनि दुई तिनवटा चिज हेर्नु होला। एउटा यहाँ इमेल एड्रेस हेर्नु होला, यहाँ इमेल एड्रेस खाली छ, यो इमेल एड्रेस भर्नु होला। जस्तै म के गरेँ, यहाँ इमेल एड्रेस के गरेँ राख्ने, ठिक छ। अब त्यसपछि सेभ गरेँ, एउटा भयो। दोस्रोमा क्वालिफिकेसन छ कि छैन, प्राय होला छैन भने के गर्नु, यहाँ हालिदिनु, ठिक छ। ल यो भयो, यो पनि भयो। अब केही केही चेन्जेस भइसकेपछि हामीलाई फेरि पनि ती कुरालाई अपडेट गर्नुपर्छ, किनकि केहीले हाम्रो जुन इमेज छ नि त्यो थोरै के छ प्रोसेसिङमा थियो, त्यही भएर यस्तो। त्यसपछि एक्सपेरियन्समा आएर यहाँ अरू डाटा भरेको पनि हुनसक्छ, छैन भने पनि यहाँ अब तपाईँहरूले भर्नु भएको छ भने तै पनि यहाँ आउनुपर्छ। यहाँ एउटा अपोइन्टमेन्ट टाइपमा तपाईँले जुन सरहरूले भर्नु भएको छ उहाँकोमा यो भर्नुपर्छ, अर्को टिचर लेभल देखाउनुपर्छ, अर्को अपोइन्टेड सब्जेक्ट देखाउनुपर्छ। यी तिनवटा कुरा त अनिवार्य सबैजनालाई, पहिला भरिसक्नु भएको छ भने पनि यी तिनवटा कुरा र एउटा अहिले कार्यरत पद हो कि होइन भने तिनवटा कुरा सबैजनाले के गर्नुपर्छ, अनिवार्य रूपमा देखाउनुपर्छ। यो म के गर्छु, यहाँ भरिदिएँ। ल यहाँ म के गर्छु, उहाँको भरिदिन्छु टिचर, यहाँ मैले के गरेँ, यो भरिदिएँ, भयो। ल सेभ। यहाँ टिचिङ क्लासेस 4 5 टिचिङ सब्जेक्ट, यति कुरा। ट्रेनिङ त सबैजनाको नहुन सक्छ, तैपनि बेसिक इन्फर्मेसनमा इमेल एड्रेस हेर्नु होला, अरू त कमसेकम धेरै छुटेको छैन होला। बेसिकमा त्यो इमेल एड्रेस हेर्नु होला। क्वालिफिकेसनमा तपाईँहरूले के हेर्नु होला, छ कि छैन, प्रायः भर्नु भएको छ भने पहिला भर्नु भएको छ भने अहिले भर्नु पर्दैन, ठिक छ। भर्नु भएको छैन भने भर्नुपर्छ। र एक्सपिरियन्समा तिनवटा कुरा, एउटा जुन हाम्रो अपोइन्टमेन्टको यो जुन हेर्नु त, अपोइन्टमेन्टको स्ट्याटस एउटा दिनुपर्छ तपाईँलाई, कुन दरबन्दीमा छ त्यो, ठिक छ। यो राहत ग्रान्ट, ठिक छ, राहत ग्रान्ट। अपोइन्टमेन्ट स्ट्याटसमा हेर्नु होला, टिचर लेभलमा हेर्नु होला, अर्को अपोइन्टेड सब्जेक्टमा हेर्नु। यी तिनवटा कुरा जुन सरहरूले पहिला भरिसक्नु भएको छ उहाँहरूले भर्नुपर्छ, जुन सरहरूले जुन स्कुल विद्यालयले भर्नु भएको छैन, भरेको छैन भने उहाँहरूले के गर्नुपर्छ भने सबैको भर्नुपर्छ, ठिक छ। यसरी यी कुराहरू हेरेर तपाईँहरू के गर्नु होला, अगाडि बढ्नु। त्यस्तै स्टाफको पनि हेर्नु, यो होइन कि मैले टिचरको गरेँ भयो अब गर्दा हुन्छ, टिचरको मात्रै नभएर यहाँ स्टाफको के गर्नु होला, स्टाफको पनि एक्सनमा गएर हामी के गर्छौँ, जे बाँकी छ जस्तै इमेल एड्रेस भएको पनि बाँकी छ, एक्सपिरियन्समा हेर्नुभयो भने भर्नु भएको छ छैन तै पनि यो खाली हुन्छ, ठिक छ। यी कुराहरू के गर्नु होला, भरेर त्यसपछि मात्र के गर्नु, हामी यहाँ यसरी हामी के गर्न सक्छौँ त, रिक्वेस्ट पठाउन सक्छौँ, ठिक छ। नत्र कस्तो हुन्छ, मैले एकजनाको मानव भरेँ र म गर्छु फेरि यहाँ टिचर के गर्छु, म स्यालेरी पठाउन खोज्दा फेरि कार्तिक गरेँ, फेरि के हुन्छ, तलब अनुरोध गर्नुभन्दा अगाडि शिक्षकको विवरण पूर्ण भर्नु होला। यदि भर्नु भएन भने यसरी नै देखाइरहेछ। त्यसैले ए टु जेड शिक्षक र स्टाफ दुईजनाको के गर्नु होला, कम्प्लिट डिटेल भर्नु होला। ट्रेनिङ त सबैको छैन, फेरि पनि म भन्छु ट्रेनिङ सबैको भर्नु पर्दैन, जसको छ त्यसको भर्नु, छैन भने पर्दैन। यति कुरा अनिवार्य। हस्, धन्यवाद।